स्वागत छ दर्शकवृन्द, तपाईहरु यति बेला हेर्दै हुनुहुन्छ ब्युटी न्युज नेपाल। सबै कलाकारहरूको प्रिय एउटा अनुसन्धानका लागि यति बेला जिल्ला प्रहरी कार्यालय ललितपुरमा राखिएको छ। शुक्रबार हत्या भएकी अन्जनाको आइतबार बिहानसम्म पोष्टमार्टम भएको छ। आइतबार बेलुकासम्म पोस्टमार्टमको रिपोर्ट पनि आउनेछ। पोस्टमार्टमपछि उनको शवलाई प्रहरीले परिवारको जिम्मा लाउँदैछन्। तर अन्जनाको परिवारले उनको शव बुझ्न मानेका छैनन्। अन्जनाको हत्या अहिलेसम्मकै निर्मम तरिकाले भएको स्थानीयहरू बताउँदछन्। यति बेला गाउँदेखि पाटन हस्पिटलसम्म शोकाकुल बनेको छ। कस्तो थियो त अन्जनाको अवस्था? यसबारे पाटन हस्पिटलका पोस्टमार्टमका एक व्यक्तिको भनाई तपाईहरुमा आज प्रस्तुत गर्दैछौँ।
पोष्टमार्टम दाइहरूले अब अघि नै भनिहाल्नुभयो होइन, घटनाको प्रकृति हेर्दाखेरि अब लासको टाउको छुट्टिया छ होइन। म आफैलाई पनि लासदेखि डरै नलाग्ने व्यक्ति, लासको माया गर्ने व्यक्ति होइन, धेरै लासहरूसँग नजिक भएर काम गरे हामी पनि। तर मलाई चाहिँ साँच्चीकै दाइ त्यो लासदेखि मेरो पनि जिउ एकदम सिरिङ्ग गरेको थियो होइन, त्यो लास देखिसकेपछि। किनकि यस्तोसम्म क्रूर मान्छेहरू हुन्छन्, त्यसरी हत्या गर्न सक्छन्। पटक पटक हातमा हानेको छ, यहीँ 4-5 ठाउँमा यता हानेको छ, टाउकोमा छ, यता हातमा छ। भनेपछि त्यो केटीले जुन एउटा मृतक हुनुहुन्छ, जे भयो एकदम नराम्रो भयो होइन, त्यस्तो हुन नहुने घटना थियो। तर पटक पटक चाहिँ प्रतिकार गरेको छ होइन, त्यो मर्ने बहिनीले चाहिँ नि विभिन्न तरिकाबाट छेक्न खोजिएको छ। प्लस अनि ढलिसकेपछि चाहिँ नि उसको बेडमा चाहिँ नि अझ पनि हानेर टाउको चाहिँ नि छिनालेको जस्तो चाहिँ नि मैले लासको प्रकृति हेर्दाखेरि देखेँ। तर एकदम क्या एउटा विभत्स छ, सम्झिँदाखेरि पनि एकदम डरलाग्दो खालको लासको चाहिँ नि त्यो दृश्य चाहिँ थियो साँच्चीकै।
जुन घटना घटाउने व्यक्ति हुनुहुन्छ प्रायःले अलि डिप्रेसनमा गएर मानसिक सन्तुलन गुमाएर यो घटना घटेको भन्ने गर्नुभएको छ। तपाईँहरूले उपचारको क्रममा आउनुभयो होला, भेटघाट भयो होला, कस्तो देख्नु भएको छ उहाँको अवस्था चाहिँ के छ?
त्यो उतापट्टि घटना भइसकेपछि तुरुन्तै चाहिँ नि यहाँ चापागाउँको प्रहरीले पाटन अस्पतालमा ल्याउनु भएको थियो, म यहीँ थिएँ। अनि त्यसपछि त्यहाँ प्रहरी बिचमा प्रहरीहरूलाई बोलाउनु भयो। अनि एकजना मान्छेको हातमा अलिकति घाउ चोटपटक लागेर ल्याएछ भनेर भनेपछि अनि तपाईँले घटना थाहा पाउनु भएन र भन्नुभयो। त्यहाँ सेटमा खबर भएको थियो। अनि के भन्दाखेरि अनि जेठाजुले बुहारीलाई मारेको र ऊ पनि घाइते छ भनेर भनिसकेपछि म पनि हेर्न गएको थिएँ। अनि हेर्दाखेरि उसलाई चाहिँ एउटा कस्तो हुन्छ भनेदेखि नि एउटा साधारण साइकलबाट ठोकेर साधारण हातमा घाउ लागे जस्तो मात्रै हिसाबले आएको थियो क्या त्यो मान्छे होइन। एउटा उसलाई चाहिँ एउटा मैले मान्छे मारेँ, मैले अपराध गरेँ, मैले गल्ती गरेको छु, मान्छे मरिसकेको छ भन्ने खालको एउटा चाहिँ त्यो एउटा मान्छेको मनमा गल्ती गरिसकेपछि त्यो एउटा कता कता एउटा खिन्नता, एउटा अनुहारको एक्सप्रेसन अर्कै हुन्छ नि, त्यो मान्छेमा त्यस्तो थिएन होइन। अनि एक घन्टा जति पछि चाहिँ उसलाई उता चापागाउँ प्रहरीले सँगै यहाँ हातको चाहिँ सानो टाँका लगाइसकेपछि यो बुढी औँलामा उसको चोट लागेको छ क्यारे। अनि त्यसपछि उसलाई लगेको, ऊ मान्छे एकदम नर्मल थियो, राम्रै थियो होइन। उसलाई त्यो
कुराकानी भयो तपाईँसँग त्यो मान्छेसँगको?
मैले यतापट्टि सरहरूसँग सोधेर एकछिन म कुराकानी गरौँ भनेर चाहिँ म म्युजिकल फिल्डको व्यक्ति हुँ भनेर भनेपछि झन् मलाई इन्ट्रेस्टेड पनि लाग्यो, म पनि यही अलिकति मनपर्ने फिल्ड भयो भएर।
यहीँ हस्पिटलमा उपचार आउँदा तपाईँलाई इन्ट्रोडक्सन दिनुभएको त्यसरी?
होइन, उसले चाहिँ नि मैले परबाट सोद्धाखेरि चाहिँ कान कम सुन्छ अरे पनि भने मान्छेहरूले, प्रहरीहरूले कान अलिक कम सुन्छ अरे, त्यो म्युजिक ऊ लागिरहेको भएर भनेपछि मैले परैबाट अनि कहाँ नि घर के भएको भन्दाखेरि अनि म म्युजिक फिल्डको मान्छे हुँ, घर के अरे ऊ भयो, यहाँ हातमा सानो चोट लाग्यो मात्रै भन्ने खालको कुरा परैबाट सोधेको होइन।
अनि गर्दाखेरि अब हामीलाई थाहा थियो, त्यहाँ भनिसकेको थिएँ यसरी एउटा हत्या गरेर आएको भनेर होइन। तैपनि उसलाई चाहिँ एउटा सानो एउटा ऊ लाग्यो, म यो फिल्डको व्यक्ति हुँ भनेर भनिरहेको भएर चाहिँ नि अनि त्यो मान्छेलाई चाहिँ अझ पनि मनमा हत्या भइसकेको छ, त्यो पनि अब छैन भन्ने खालको कुराहरू पनि लाग्यो। तर जसरी त्यो लासकै कहीँ एउटा बहिनी बिचराको चाहिँ त्यो लास हेर्दाखेरि चाहिँ नि यहीँ पाटन अस्पतालको शवगृहमा हामीले हेऱ्यौँ, टाउको छिनेको छ, टाउको छुट्टिएकै थियो, धेरै ठाउँमा थियो दाइ है।
धेरै ठाउँमा छ।
अब दाइहरूले नाप्नु नै भएको हो, अब के अरे पोष्टमाटम गर्ने दाइहरू उहाँ नै हो होइन। अब हामीले पनि पछिल्लो समयमा हेरिरहँदाखेरि चाहिँ नि लास चाहिँ नि हुन्छ नि, प्रहरीहरूले मैले एउटा चाहिँ अनुरोध पनि गर्न चाहेँ, कस्तो भने नियत बस्ने मान्छे मार्न खोज्छ नि कसैले, हो त्यो नियत नै
तपाईँले भनेअनुसार टाढैबाट बस्दा सुन्दाखेरि बोलाउँदाखेरि पनि उहाँले सुन्नु भएको छ र यतिसम्म थाहा छ कि उहाँलाई आफू म्युजिक फिल्डको मान्छे हो भनेर पनि उहाँले इन्ट्रोडक्सन दिनुभएको छ। त्यो हिसाबले हेर्दाखेरि त उहाँ आफू एकदमै मनस्थिति गुमाएको भन्न चाहिँ मिल्दैन हिसाबले।
हामी सानो घाउ भयो होइन,
तपाईँको हिसाबले यो मान्छेले अर्कै केही घटनाको कारण अर्कै हुनसक्छ जस्तो लाग्छ?
घटनाको कारण त धेरै हुनसक्छ होइन। त्यसपछिबाट हिजो अस्ति त्यही दिन पनि अब धेरैतिर पनि आइसक्यो, दाइहरूले पनि आफ्नो तरिकाले अन्दाज गर्नुभयो होला, तपाईँहरूले आफ्नो आफ्नो तरिकाले अन्दाज गर्नुभयो होला, सबैको आफ्नो आफ्नो तरिका हुन्छ। अनि मैले उसको साथीहरू, अब मेरो आफ्नो घर पनि यतै ललितपुरै भएर उसले चाहिँ उसको पुरानो के रहेछ त हिस्टोरी भनेर चाहिँ मैले त्यो पनि फेरि यसरी के अरे बुझ्न खोजेँ होइन। बुझ्दाखेरि अब ऊ ड्रम सेटहरू बजाउने होइन, अनि यताउति गर्ने त्यस्तो खालको चाहिँ नि एउटा व्यक्ति पनि हो रहेछ। अब त्यहाँको स्थानीय व्यक्तिहरूलाई के अरे चाहिँ बुझ्दाखेरि पनि स्थानीय व्यक्तिहरूले चाहिँ नि महत प्लस एउटा तामाङ समुदायको बिहा गराए भएर घरमा मनमुटाव थियो भन्ने खालको कुराहरू पनि एक थरीले गर्छन्। अर्को थरीले होइन एकदम मिल्थे उनीहरू, एकदम मिल्थे, एकदम बुहारी जेठान सबैजना एकदम के अरे चाहिँ मिलेर सँगै पानी लिन जाने एकदम एउटै थिए उनीहरू, जस्तो खालको कुराहरू पनि थियो होइन। तर एकै 10 मिनटको अन्दरमा, 10-15 मिनटको अन्दरमा त्यो घटना भएको रहेछ। तर किन भयो, कसरी भयो, के कारणले भयो भन्ने कुरा चाहिँ नि अब 24 दिनसम्म प्रहरीले अनुसन्धानमा राख्छ, त्यो बेलामा केही बयान होला होइन। तर ऊ मान्छे चाहिँ अस्पतालमा त्यो हत्यारा भनौँ अहिले होइन, ऊ पनि यहाँ उपचारमा आउने बेलामा चाहिँ नि हातमा काटेको थियो, उसलाई एउटा कुनै एउटा रिग्रेट भन्छ नि त्यस्तो खालको कुनै त्यो चाहिँ नि थिएन होइन। सानो चोट लाग्यो, म यो फिल्डको व्यक्ति हुँ भनेर भन्ने खालको कुरा। अनि अब पछिल्लो समयमा चाहिँ नि अब चापागाउँको प्रहरी हिजो यहाँ पोष्टमाटम गर्ने बेला आउनु भएको थियो, के भन्छन् त उनले भनेर हामीले यहाँ सोधेका थियौँ। अब मैले मार्या हो, बुहारीलाई मैले मार्या हो भनेर चाहिँ मात्रै भन्नुहुन्छ भन्ने खालको
तपाईँ परिवारजनसँग नि भेट भयो होला होइन? लास जुन यहाँ हस्पिटलमा ल्याइसकेपछि आउनुभयो होला, उहाँको आफन्तहरू पनि घरपट्टिको मान्छे हुनुहुन्छ, कस्तो आइरहेको छ प्रतिक्रिया? के पोजिटिभ नेगेटिभ के हुनुहुन्छ, कस्तो छ तपाईँहरूसँग बुझ्दा?
होइन। हिजो पोष्टमाटम गर्ने बेला बुवाहरू आउनु भएको थियो, उहाँको बुवा हुनुहुन्थ्यो, बुवा आउनु भएको थियो।
बुवा आउनु भएको थियो
बुवासँग तपाईँले के कुरा गर्नुभयो त पछि?
भर्खर डाक्टरले।
यहीँ हुनुहुन्थ्यो, दाइहरू भित्र हुनुहुन्थ्यो, बुवाहरू हुनुहुन्थ्यो। अहिले हामी अब फोन गर्दै हुनुहुन्थ्यो, एकदम अब उहाँलाई पनि
उहाँ चाहिँ नि बुवा चाहिँ नि रोइराख्नु भएको थियो, मेरो छोरीलाई यस्तो भयो, यस्तो हत्या भयो, मेरो छोरीको चाहिँ सुख शान्ति होस् भनेर बुवालाई चाहिँ नि भनेको थियो।
धेरै नै रोइरहेको
अनि बुवालाई चाहिँ के भने घरमा परिवारमा चाहिँ केही विवाद छैन रे, केही विवाद छैन, ऊ त्यस्तो विवाह केही पनि छैन।
छैन।
अनि ऊ एकदम मिल्ने रे कि त्यो घर परिवारमा, त्यस भनेको थियो हामीलाई चाहिँ।
बुवाले पनि त्यही भन्नुहुन्थ्यो, उसको अरू साथी भनौँ न आफन्तहरू पनि आउनु भएको थियो, उहाँहरूले पनि त्यस्तो विवाद थिएन, एकदम मिल्ने नै थिए उनीहरू। तर जसरी हत्या भयो, जसरी हत्या गरिएको छ हाम्रो मान्छेलाई, त्यसै गरी चाहिँ नि उसलाई पनि हत्या हुनुपर्छ, हामी त्यस्तै गर्छौँ भन्ने खालको आक्रोश पनि उहाँहरूले व्यक्त गरिरहनु भएको थियो
उसलाई चाहिँ
माइतीबाट त्यस्तो कुराहरू।
माइती पक्षबाट होइन।
माइती पक्षबाट
अब
म यता दाइलाई सोध्न चाहेँ, त्यो जुन बहिनी छ नि मरेको, उहाँको लास हस्पिटलमा ल्याउँदाखेरि चाहिँ अवस्था कस्तो थियो? त्यो टाउको छुटिसकेको थियो अलरेडी?
पुलिस राखेको होइन,
अस्पतालमा चाहिँ नि हामीले राखेको राति होइन, चापागाउँको प्रहरी त्यो चाहिँ तन्नामा बेरेर राखेको थियो।
हजुर,
अनि तन्नामा बेरेर राखेपछि अनि सिधै त्यो तन्नाले भित्र ल्याएर चाहिँ त्यो राख्दाखेरि त्यो टाउको छिनिया छ अरे भन्ने मात्रै कुरा भयो, हात काटिया छ त्यो हेर्न पाइएन, किनकि त्यो तन्नामा पोको पारेको थियो।
पोको पारेर लिएर आएको।
अनि हिजो चाहिँ नि अब त्यो के अरे पोष्टमाटम गर्दाखेरि अनि भोलिपल्ट आफन्तहरू आइसकेपछि अनि हामीले हेर्दाखेरि चाहिँ त्यस्तो देख्यो। पछिबाट दाइहरूले निकालेर माथि राख्दाखेरि त टाउको छुटिसकेको थियो होइन, सानो त्यो छालाले मात्रै अड्काएको भन्ने खालको।
यति यति मात्रै सानो टुक्रो मात्रै छाला मात्रै अर्कै रहेछ।
पोस्टमार्टममा के रिपोर्ट आयो दाइ? त्यो घाँटी काटे रिपोर्ट आइसक्यो?
रिपोर्ट आएको छ,
ए, त्यो तपाईँले गर्नुभएको होइन पोस्टमार्टम?
डाक्टरले रिपोर्ट लेख्नुहुन्छ।
ए।
यो घटना हेर्दाखेरि मेरो व्यक्तिगत रूपमा भन्नुपर्दाखेरि चाहिँ नि अब यस्तो घटना ललितपुर जिल्लामा 3-4वटै भइसक्यो क्या, दुईवटा भइसक्यो।
तिनवटा दुईवटा भइसक्यो।
अस्ति पनि यही नै उ गरे हो होइन, त्यो श्रीमानले टाउकै काटेर बोकेर हिँडेको भन्ने लासहरू अब यो भयो होइन। यो किन यस्तो भइरहेको छ त? अब तपाईँले भर्खर के अरे चाहिँ कुरा उठाउनु भयो, रेपका कुराहरू छन् होइन।
अब उनीहरू बिचको केही त्यस्ता सम्बन्धहरू थिए जुन सम्बन्ध चाहिँ नि बाहिर बुहारीले अथवा लिक गर्देली अथवा भन्देली भनेर चाहिँ उसले बरु धम्क्याएर थर्काएर भन्दा पनि मार्दै आनन्दै हुन्छ भनेर पनि त्यस्तो गर्दा पनि हुनसक्छ होइन। अब कतिपय बाहिर कुराहरू आएछ, उसको चाहिँ नि एउटा भनौँ न मानसिक अवस्था पनि ठिक छैन भन्ने पनि कुरा आएछ, त्यो त डक्टरले चेकअप पनि गर्नु होला। तर यस्तो घटनाहरू पछिल्लो समयमा बढ्दै गएको छन्। यो देखासिकी हो कि म पनि गर्न सक्छु भनेर गर्छन् कि किन गर्छन्, आवेशमा गर्छन् अथवा हत्या जस्तो जघन्य अपराध, त्यो त जघन्य हत्या छ क्या। कसरी अब बोकालाई पनि एउटा बोका काट्दाखेरि पनि मान्छेलाई भनौँ न त्यो मान्छेलाई गाह्रो जस्तो हुन्छ क्या त्यो काट्ने। तर त्यस्तो सजिलोसँग त्यति आनन्द तरिकाले उसले त्यत्रो चाहिँ नि भनौँ न के अरे शरीरभरि छ्या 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 हुने गरेर चाहिँ नि घाँटी नै छिनाइदिएको छ उसले होइन। अब त्यस्तो हुँदाखेरि पनि अब यो अब धेरै कारणहरू त हुन सक्छन्, तर मलाई चाहिँ नि जहाँसम्म लाग्छ त्यो दुईवटा बिचको केही कुराहरू थियो होला र त्यसरी भनौँ न पटक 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 मान्छेलाई रिस भयो भनेदेखि त एकपटक झप्पा हान्छ होइन, अब आइन्दा यसो नगर भन्छ होइन। त्यो पटक पटक चार पाँच ठाउँमा हानेर होइन यो हातमा यताउति उसले छेक्न खोजिरहेको छ, यता लागेको छ, यतातिर लागेको छ, टाउकोमा छ, घाँटीमा छ, फेरि घाँटीको पनि यता के अरे पछाडिपट्टि पनि छ, अनि पछिबाट उसले छिनालिदिएकै छ। छिनाल्दाखेरि नि एकैपट्टि चट्ट छिनालेको छैन दाइ, त्यो चट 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 हानिरहँदाखेरि अनि हान्दा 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 गरेर चाहिँ नि उसले चाहिँ पछिबाट चाहिँ नि अनि त्यो छिन्यो भनेर भन्ने पाराले अनि त्यो छोडिदिएको अवस्था छ।
छैन।
भनेपछि रिसै रिसले अन्धो भएर हानेको भनेर भन्दाखेरि पनि कति मिलेको परिवार भनेर भन्ने कुरा छ सबै परिवारले होइन।
हजुर
अब किन त त्यस्तो हुन्छ भन्ने अब धेरै अब प्रश्नहरू छन्। अझ प्रहरीले इन्भेस्टिगेसन त गर्दै होला होइन, अझ 22-24 दिन प्रहरी नियन्त्रणमै हुनुहुन्छ होइन, त्यो छ। मैले चाहिँ नि अब त्यस्तो भन्नुपर्दाखेरि मलाई आजसम्म त्यत्रो लासहरूसँग भनौँ न हामी नजिक भएर काम गर्छौँ, तर अलिकति डर लागेको हेत्तेरी भनेर जिउ सिरिङ्ग गरेको लास त्यो पनि हो क्या, किनकि एकदम माया लाग्दो लास थियो। अब पछिल्लो समयमा बुझ्दाखेरि एउटा राम्रै फिल्डको चाहिँ केटी, राम्रै परिवारको केटी भन्ने खालको पनि कुराहरू छ होइन। अब केटो पनि यहीँ ललितपुर जिल्लाको स्थानीयवासी, महत भनेको अब त्यहाँको अब स्थानीय रैथाने नै परिवारहरू हुन् होइन, सम्भ्रान्त परिवारकै व्यक्तिहरू हुन् होइन। अब यस्तो घटना त हुन नहुने नै घटना हो। अब त्यही हो, ठ्याक्कै उल्टो भयो क्या। अब मलाई चाहिँ नि म मेरो परिवारलाई पनि गाली गर्थेँ, म आफैलाई पनि कहिलेकाहीँ गाली गर्थेँ। कहिलेकाहीँ टेलिभिजन हेर्दा हेर्दै सिआइडी, त्यो के अरे सावधान इन्डिया होइन, क्राइम पेट्रोलहरू भन्ने खालको सिरियलहरू आउँछ क्या। त्यसले नियन्त्रण गर्न सिकाएको छैन क्या। त्यसले झन् यसरी चाहिँ नि केही घटना घटाउनुपर्छ, घटना घटाएपछि यसरी लुक्नुपर्छ, यो गर्नुपर्छ होइन, यसरी चाहिँ के अरे चाहिँ बच्न खोज्नुपर्छ, यस्तो भयो भनेदेखि मारिदिनै पर्छ भन्ने खालको चाहिँ नि त्यो के अरे जनतालाई सन्देश दिइरहेको छ कि जस्तो लाग्छ। सबभन्दा पहिला त त्यतातिरबाट नि अलिकति सरकारले ध्यान दिनुपर्छ जस्तो लाग्छ होइन। तर यो अब भनौँ न, अब ललितपुर जिल्लामा दुई तिनवटा घटना भइसक्यो, उता कतातिर बाहिरतिर पनि यस्तो घटनाहरू भइरहेको छ।
यो त अझ प्रत्यक्ष हामी माझ आइपुगेर थाहा भएको छ होइन, अप्रत्यक्ष त्यतापट्टि हुन सक्छ।
कति छन्, कति छन्, धेरै छन् त्यस्तो घटनाहरू होइन। त्यस्तो घटनाहरू रोक्नको लागि चाहिँ नि अब चेतना भन्ने अब खै त अब मान्छेलाई थाहा छ हत्या गर्यो भनेदेखि जेल परिन्छ, सजाय हुन्छ होइन, त्यो ठिक होइन भन्ने थाहा पाउँदा पाउँदै पनि मान्छेले किन टाउकै हातमा बोकेर टाउकै छिन्ने गरेर पटक पटक चाहिँ खुकुरीले हानेर त्यसरी हत्या गरेर आएको छन्। यसमा त अब सम्बन्धित निकाय हामी भन्दा पनि होइन, तर त्यस्तो हुनु हुँदैन। तर विशेष गरी चाहिँ नि यो जुन मैले भनेँ नि अहिले अब यो नेट इन्टरनेटको जमानामा मैले कहाँदेखि मैले चाहिँ यो टाउको काट्ने मान्छेको घटना धेरै देखेँ भनेदेखि दाइ होइन, एउटा इन्डियामा यो तामिलनाडु समथिङ कतातिरको चाहिँ ठाउँमा चाहिँ नि एउटा फेसबुकतिर भाइरलै भएको थियो त्यो होइन, एउटा आफ्नो बहिनीको रेप भयो भनेर चाहिँ नि अथवा जबरजस्ती गर्न खोज्यो भनेर दाइ चाहिँ नि टाउको काटेर हातमा लिएर सडकै सडक गएर चौकीमा चाहिँ नि आफू आत्मसमर्पण गर्न गएको त्यो होइन, त्यो एउटा चाहिँ नि फोटो आएको थियो क्या। त्यो फोटो पछि चाहिँ नि मैले धेरै देखेँ क्या, धेरै थाहा पाएँ। यतातिर हेर्नु भने टाउको काटेको छ अरे, उतातिर हेऱ्यो भने टाउको हातमा लिएर हिँडेको छ अरे, यतातिर हेऱ्यो भने टाउको छिनाएको छ अरे होइन। त्यो सामाजिक सञ्जालहरू चाहिँ त्यो जति छन् होइन, यो सोसियल मिडियाहरूको कारणले गर्दाखेरि नि ए यस्तो गरिहेर नि त उसले त गर्दो रहेछ, मैले किन हुँदैन भन्ने खालका कुराहरू पनि छन्। अलि प्रहरी प्रशासनले पनि कानुन अलिक दह्रो बनाउनु पर्यो र त्यस्तो नहुनुको लागि चाहिँ एउटा काउन्सिलिङ जनचेतनाको रूपमा पनि अझ चाहिँ भनौँ न अब कतिपय ठाउँमा भनौँ न अब हुन्छ नि, अब प्रहरीले गर्दाखेरि चाहिँ नि के अरे यस्तो हत्याहरू बढ्यो भन्छन्, प्रहरीले गर्दाखेरि घट्यो भन्छन्, यी धेरै कुराहरू छन्। अब यसमा सम्बन्धित निकाय छ, गृह मन्त्रालय छ, राज्य छ, मनोसामाजिक के अरे उपचार पद्धति गर्ने धेरै अरू अन्य निकायहरू छन् होइन। यो चाहिँ नि अब कसरी समाधान गर्न सकिन्छ उहाँहरूले नै होइन, यस्तो घटना नहोस् भन्ने नै चाहना हो हाम्रो, हुनु हुँदैन।
हजुर
र जे भयो एकदम नराम्रो पनि भयो होइन। एउटा राज्यलाई चाहिने व्यक्ति थियो दुईजनै, मलाई जहाँसम्म लाग्छ मृत्यु हुनु पनि, मृत्यु हुने बहिनी पनि एउटा राज्यलाई चाहिने महिला रहेछन्।
उनी पनि एउटा म्युजिक फिल्डमा, एउटा मोडल सोडलमा अथवा केमा चाहिँ काम गर्दै रहेछन् होइन, त्यो उनको फिल्ड। तर जसले हत्या गर्यो त्यो हत्यारा पनि एउटा भनौँ कति राम्रा राम्रा गीतहरू उसले चाहिँ कम्पोज गरेर रहेछ, कति राम्रा राम्रा गीतहरू उसले चाहिँ के अरे त्यो मिक्सिङ गरेर रहेछ होइन, राम्रो एउटा चाहिँ के अरे त्यो रेकर्डिस्ट पनि रहेछ होइन। भनेपछि ऊ पनि त एउटा देशलाई, साङ्गीतिक क्षेत्रलाई चाहिने मान्छे रहेछ। त्यो बहिनी पनि एउटा चाहिँ भनौँ न एउटा चाहिँ मोडलको रूपमा एउटा राज्यलाई अथवा यो एउटा साङ्गीतिक आकाशलाई, यो एउटा क्षेत्रलाई चाहिने मान्छेहरू नै थिए दुईजना। दुईजनाको भनौँ न आज एकजनाको जीवन जेलमै बसेर अन्त्य हुन्छ, अर्कोको जीवन त त्यो जुन दिन घटना भयो त्यो दिन अन्त्य भइसक्यो होइन। यस्ता घटनाहरू कसैले पनि एकदम सजग चाहिँ हुनुपर्छ परिवारहरू। अनि घरमा परिवारहरूले कस्तो खालको चाहिँ टिभी सिरियल हेर्छन्, मा त त्यो टिभी सिरियल पनि हुन्छ क्या होइन, त्यसले पनि भनौँ न त्यस्ता त्यस्ता खालका त्यो मान्छेलाई उत्साहित बनाउने त्यो सिरियलहरू पनि आफू आफ्नो घरमा हेर्न नदिने, आफू पनि नहेर्ने होइन। र त्यस्ता खालका कुराहरूले एकपटक म पनि ट्राई गरौँ त, एकपटक के त यसले त गऱ्यो, मैले त्यहाँ त भएछ भन्ने खालको चाहिँ एउटा गलत मानसिकता पनि बढ्न जान्छ होइन। अब यस्ता लासहरू धेरै आइरहेको हुन्छन्, तर यो लास चाहिँ नि अलिकति विभत्स तरिकाको लास थियो, जुन चाहिँ नि नियोजित रूपमा मैले मार्नै पर्छ, म मार्छु, मारेरै छोडिदिन्छु भनेर हत्या गरिएको जस्तो चाहिँ नि प्रकृतिको लास चाहिँ नि थियो। धेरै ठाउँमा चाहिँ खुकुरीले हानेको, पटक पटक चाहिँ त्यो घाँटी छिनाउनको लागि चाहिँ उसले धेरै पटक खुकुरी हानेको जस्तो भएर धेरै ठाउँमा पनि धेरै छ्याछ्या भएको छ। त्यो हिसाबले चाहिँ त्यसरी देखिन्छ नियोजित रूपमा भएको घटना। यस्तो खालको नियोजित घटनाहरू कसैले पनि नगरिदिउन्, हुन नदिन अथवा नगर्नको लागि अनुरोध त हामी गर्नुपर्छ होइन।